सकिन्छ। यिनीहरूको लागि चाहिँ अब रिङहरू चाहिँ 17वटा राखिसकेको छ। पानी पनि हेर्न सकिन्छ कति सफा देखेको छ। अब यहाँको ढलानको लागि चाहिँ अब ढुङ्गा सङ्कलन गर्दै।
कोही जग्गा मुसाको जग्गा।
सबैको सहयोगमा चाहिँ इनार निर्माण भइरहेको छ। स्थानीय बासिन्दाहरूको पनि श्रमदान रहेको छ र यहाँबाट चाहिँ पानी तानिरहेको छ। म पानी देखाउन गइरहेको छु। हामी हेर्न सक्छौँ कति सफा पानी निस्किन्छ इनारबाट। ल, धाराको भन्दा पनि धेरै गुणा सफा छ। यहाँ चाहिँ हाम्रो इनार रहेको छ। पनौती वडा नम्बर 7 कोलाछेँ टोल परिवारको श्रमदान र हेमा मानन्धरको नेतृत्वमा चाहिँ अस्थायी इनार निर्माण चाहिँ सम्पन्न भएको छ। अब यो खोलाबारीले बगाएन भने यो दिगो काम चाहिँ दिगो नै भएको छ। अब हामी हेर्छौँ पाइपहरू, यताबाट खानेपानीको पाइपहरू सबै जडानहरू सबै सकिसकिसकेको छ र अस्थायी रूपमा अब यो हामी खोला हेर्न सक्छौँ। खोला जहिले पनि फोहोरै हुन्छ क्या। यो टिप्पर सञ्चालन भएदेखि यो खोला सदाबहार यस्तै हो, कहिले पनि सफा हुँदैन। अहिले हामी हेर्न सक्छौँ खोलाको अवस्था यस्तो रहेको छ। हाम्रो भाउजू रहेको छ, उहाँको नेतृत्वमा चाहिँ अस्थायी। ल, हामी हेर्न सक्छौँ यहाँ चाहिँ अब जो कोही आएर पनि नुहाउन पनि सकिन्छ, लुगा धुन पनि सकिन्छ, पानी पिउन पनि मिल्छ।
पानी आयो है। पानी पिउन योग्य नै छ यो पानी। हामीले पहिला पनि 7 वर्ष अगाडिदेखि पिउँदै आएको हो नि पानी।
ल, हामी हेर्न सक्छौँ। ल भाउजू नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। हामीहरूको यो जुन सामाजिक काम गरेको जनता मार्फत सबै ठाउँमा फैलोस्, गरेदेखि के छैन र सबै गर्न सकिन्छ हामी सबै मिलेर है। हाम्रो चाहिँ टोलवासी सबैको श्रमदान परेको छ यसमा। हामी एक्लैले होइन, सबैजना दाजुभाइ दिदीबहिनी सबै बुढा के अरे काकाहरू सबैले सहयोग गर्नुभएको छ, भाइहरूले सबैले सहयोग गर्नुभएको छ, सबैको श्रमदान छ। प्लस हाम्रो नगरपालिकाको धेरै सहयोग छ यसमा। त्यही भन्न चाहन्छु।
धन्यवाद। ल, यो पानी पिउन मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, पानी किन्न पनि मिल्छ, पानी पिउन मिल्छ।
ल, हामी हेर्न सकिन्छ यो पानी चाहिँ पिउन पनि मिल्छ, लुगा धुन सबै। अब हामी खोलामा गएर मुख धुँ भने पनि मिल्दैन, लुगा धुँ भने पनि मिल्दैन, केही गरौँ भने, तर यो पानी चाहिँ कहिले पनि सुकिँदैन, सदाबार चाहिँ पानी आइरहन्छ। र अर्को चाहिँ यहाँ खानेपानीको ट्याङ्की जडान भएको हामी हेर्न सक्छौँ। र यहाँ चाहिँ अब जो कोही स्थानीय बासिन्दाहरू तथा आन्तरिक तथा बाह्य जो कोही मानिसहरू यो बाटो यात्रा गर्दै हुनुहुन्छ उहाँहरूले पनि यहाँ चाहिँ निःशुल्क रूपमा सफा पिउने पानी चाहिँ।
सबैभन्दा बढी दुःख पनि हाम्रो कृष्ण भाइले गर्नुभएको छ है।
हजुर, ल
दिनको पारिश्रमिक भनौँ भने उहाँको धेरै छ, तर उहाँले धेरै परिश्रम गर्नुभएको छ। हामी त के नेतृत्व मात्रै हो, दुःख त उहाँहरूले गर्नुभएको छ।
ल हाम्रो कृष्ण दाईले चाहिँ यो पाइपमा धारादेखि,
यसको लागि धेरै धेरै धन्यवाद है मेरो कृष्ण भाइलाई।
ल हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ दाईलाई।
उहाँले पहिलादेखि सहयोग गर्नुभएको
दाईकै पहलमा चाहिँ अब यो धारा चाहिँ झरेको छ। यो धारामा चाहिँ जो कोही मानिसहरू आएर पनि यो पानी चाहिँ उपयोग गर्न पाउँछ निःशुल्क रूपमा।
पाइन्छ।
ल, हामी हेर्न सकिन्छ यो चाहिँ हाम्रो कोलाछेँ टोल। यहाँ चाहिँ अब धाराबाट चाहिँ आजबाट चाहिँ पानी झरेको छ। ल
कसैलाई आवश्यक भयो भने यहाँ आएर लाँदाखेरि हुन्छ।
ल, हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाउँ। जय पनौती।